हाम्रो बिचमा नीति निर्मातादेखि हामी सामुदायिक अभियन्ता नागरिक सङ्गठनको टिमको हिसाबले 11 बजेदेखि 2:30 बजेसम्म यहाँ समय दिनु भनेको 22,000 सङ्गठनको मर्म, भावना र सामुदायिक वनले पुर्याएको योगदानलाई सम्मान गर्न यो समय दिनुभएको हो भन्ने हामीले बुझेका छौँ। त्यसले गर्दा यहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छौँ। धेरै पट्यार लाग्दो भएको छ, तर त्यति महसुस गरेका छैनौँ, किन भन्दा सप्ताहव्यापी रूपमा यो कार्यक्रमको सुरुवात गरियो। आज देशभरि नै विभिन्न रूपबाट एक्लै होइन, सहकार्य गरेर महासङ्घका सामुदायिक वनका साथीहरूले यो कार्यक्रमलाई अगाडि बढाइराख्नु भएको छ। र नाम सामुदायिक वन उपभोक्ता समूह सङ्गठन भए पनि वनको मात्रै संरक्षण सामुदायिक वनले गरेका छैन। यदि सामुदायिक वनका उपभोक्ताहरू सक्रिय हुँदैन थियो भने आज पानीको मुहानको संरक्षण हुँदैन थियो, माटोको भूमिको संरक्षण हुँदैन थियो, अनि वनको संरक्षणको पाटो त आइ नै हाल्यो। त्यसले गर्दा प्राकृतिक स्रोतकै संरक्षणकर्ताको रूपमा आम उपभोक्तालाई हामीले देख्न सक्छौँ। हामीले बुझेको, हामीले देखेको र प्रमाणित भएको विषय पनि त्यही नै हो। त्यसले गर्दाखेरि आज हामीले देशभरिका सामुदायिक वनका उपभोक्ताहरूको सिकाइ र अनुभवलाई आदान प्रदान गर्नको लागि र समुदायको अधिकार स्थापित कतै कुण्ठित हुन्छ कि, नीति निर्माणको क्रममा मरुभूमि भइसकेको क्षेत्रलाई संरक्षण गर्दै जाँदा, परिवर्तन आउँदै जाँदा, स्रोतहरू बढ्दै जाँदा कतै जनताका अधिकारहरू कुण्ठित हुन्छन् कि, यसलाई बलियो बनाउनको निमित्त महासङ्घको आवश्यकता छ भनेर जसरी महासङ्घको सुरुवात भयो, म आज धेरै खुसी पनि छु। हाम्रा अग्रज सम्मानित हाम्रा पूर्व अध्यक्षज्यूहरू सम्मान गरिराख्दाखेरि अत्यन्तै छुट्टै महसुस भएको छ। अघि यहाँ चर्चा पनि चल्यो, हाम्रा विशिष्ट अतिथिज्यूहरूले महिलाको सहभागिताको कुरा पनि गर्नुभयो र म अध्यक्ष भएर महासङ्घको नेतृत्व लिइराख्दाखेरि मलाई साह्रै गर्व लाग्छ। यो महासङ्घको विधान बनाउने त्यति बेला 50% महिला हुनुपर्छ भनेर कुरा उठाउने नेतृत्व लिने अग्रज पुरुष नै हुनुहुन्थ्यो। परिवर्तन त्यहाँबाट सुरुवात भएको हो। चाहे 50% महिलाको अवधारणाको कुरा यहाँ भीमदाई हुनुहुन्छ अहिले पनि। मैले जब नेतृत्व बिस्तारै सिक्दै आएँ, माथि लिएँ, होइन बने 2049 भन्दा अगाडि मास्टर प्लान बन्ने बेलामै 50% महिलाको सुनिश्चित गरौँ न वन विकास परियोजना भनेर कुरा उठाएको हो। त्यो त सम्भव भएन, तर 33% राखियो। कसले उठान गर्यो त भन्दा महासङ्घको नेतृत्व त्यति बेला नै अत्यन्तै दूरगामी हिसाबले सोचेर वन विकास गुरु योजना हुँदै त्यसपछि वन ऐन बन्ने बेलासम्म कुरा उठाइयो। सम्भव भएन, त्यति सजिलो थिएन, अहिले त त्यति सजिलो छैन। माननीय मन्त्रीज्यू, पूर्व मन्त्रीज्यू यहीँ हुनुहुन्छ। सामुदायिक वनको आम्दानीको 50% महिलालाई पनि छुट्याउन भनेर राख्दा बिहान 7 बजेदेखि बेलुका 7 बजेको थियो। महिला शब्द लेख्दा मन्त्रीज्यूको ठुलो योगदान छ। त्यो कठिन परिस्थितिमा हामी आफैबाट सुरुवात गरौँ भनेर महासङ्घले 2052 सालमा 50% महिला अनिवार्य भनेर जसरी राख्नुभयो, आज त्यसैको चेहरा हो, त्यसैको नेतृत्व आज त्यो थिएन। र 2065मा गएर फेरि विशेष महाधिवेशन गरेर होइन 50% मात्रै होइन, निर्णायक ठाउँमै महिला चाहिन्छ अनि मात्रै परिवर्तन हुन्छ भनेर अध्यक्ष र महासचिव मध्ये एकजना महिला, उपाध्यक्ष र कोषाध्यक्ष मध्ये एकजना महिला भनेर दाङको विशेष महाधिवेशनमा निर्णय गर्ने हाम्रो यही अग्रजहरूलाई मैले त्यो श्रेय दिन चाहन्छु। त्यसमा हामी कतै तल सहयोगी थियौँ होला। त्यसले गर्दा हामीले परिवर्तन चाह्यौँ भने महिलाले नेतृत्वमा चाहिन्छ भन्ने त होइन, सकारात्मक हिसाबले चेन्ज ल्याउँ भन्ने हो भने जो पनि हुँदा पनि परिवर्तन ल्याउन सक्दो रहेछौँ भन्ने कुरा चाहिँ हामीले महासङ्घको पूर्व अग्रज, हाम्रो पूर्व अध्यक्षज्यूहरूबाट लिन सक्छौँ, सिक्न सक्छौँ। त्यसले गर्दाखेरि आज देशभरि नै महिला दिदीबहिनीहरूको जसरी वन जोगाउने ठाउँमा महिला दिदीबहिनीहरूको योगदान छ, संरक्षणकर्ता मात्रै होइन, निर्णयकर्ताको रूपमा।
स्थापित गर्नुपर्छ भनेर आज यसरी ल्याइएको हो। हामी सफल पनि भएको छौँ। अब अहिले देखिँदैछ राज्यले यो कुरा सिक्यो। गत निर्वाचनमा महिलाहरूको त्यसै गरी स्थानीय सरकारमा स्थापित भएको थियो। अब अहिले यसो हेर्दै जान्छौँ, हामी तथ्याङ्क त निकाल्दैछौँ। मलाई लाग्छ सन्तोषजनक त्यति स्थानीय सरकारको निर्वाचनको क्रममा महिलाहरूको सहभागिता संविधानले दिएको व्यवस्था अनुसार भएको छ जस्तो लाग्दैन। तर सामुदायिक वन उपभोक्ता महासंघ नेपाल यस्तो एउटा अब्बल संस्था हो जसले आफ्नो संस्थागत रूपमा एउटा निर्णय लियो, यसलाई अझ सशक्त ढङ्गबाट अगाडि बढाउनुपर्छ। धेरै महिला नेतृत्व हामीले नीति बनायौँ, यसलाई कार्यान्वयन गर्ने क्रममा जानुपर्छ। त्यसै गरी समावेशीको हिसाबले महिला मात्रै होइन, आदिवासी जनजाति, महिला, दलित, गरिब, विपन्न, अल्पसङ्ख्यक, थारू समुदाय, टाढाका उपभोक्ता सबैलाई नेतृत्वमा ल्याउनुपर्छ भनेर महासङ्घले प्रष्ट रूपमा व्यवस्था गरेको छ। त्यसलाई कार्यान्वयनमा हामी अगाडि बढेका छौँ। कुन चाहिँ सङ्गठनमा छ यस्तो? कसले आफ्नो विधानमा व्यवस्था गरेको छ यस्तो? तर यो हुँदैमा सन्तुष्ट छौँ भन्ने चाहिँ होइन। व्यवस्था गऱ्यौँ, नीतिमा ल्यायौँ, तर हामीले यसलाई कार्यान्वयन गर्नको लागि क्षमता विकास गर्ने अवसर दिने हामी अगाडि जानुपर्छ। त्यसले गर्दा पनि आज हामीले यो ठाउँमा हाम्रा अग्रजहरूको बिचमा सम्मान गर्ने सञ्चारकर्मी साथीहरू जसले सामुदायिक वनकै अभियानमा काम गरेर तल हामीले विभिन्न चरणमा आन्दोलन गर्नु पर्यो। 52 सालदेखि अहिलेसम्म आउँदा बाह्रको एन्सो कम्पनी लखेट्नेदेखि लिएर अहिले पनि जनताको अधिकार खोज्ने गरी ल्याइएका संरक्षित क्षेत्र विस्तार गर्ने कुराहरूमा अहिले पनि खबरदारी गरिराख्नु परेको छ। हामी आन्दोलन गर्छौँ, कुनै दाताले हामीलाई पैसा दिएर आन्दोलन गरेको होइन, स्वस्फूर्त रूपमा जनताको अधिकार स्थापित गर्नको निमित्त मैले यो वन नियमावली जसरी जनहित विपरीत ल्याइयो, वन ऐनको विरुद्धमा वन नियमावली ल्याइयो, त्यसको विरुद्धमा हामीले एक महिनासम्म वन विभागमा आन्दोलन गर्दा म सञ्चारकर्मी साथीहरूलाई धन्यवाद दिन चाहन्छु। स्वस्फूर्त रूपमा उहाँले तलको गाउँको किसानको आवाजलाई हेरेर, भारती पाठक र अरू नेतृत्वलाई हेरेर होइन, जनताको आवाज कुल्चियो, जनताको आवाजको सुनवाई भएन, यसलाई नीति निर्माता कहाँ पुर्याउनुपर्छ भन्ने हिसाबले जसरी सहयोग गर्नुभयो त्यसको प्रतिनिधिमूलक ढङ्गबाट आम सञ्चार क्षेत्रलाई धन्यवाद दिन चाहन्छु म। र नीतिगत हिसाबले कुरा गर्ने हो भने अहिले पनि कुरा आयो, धेरै कालखण्डहरू पार गरियो। हाम्रा पूर्व अध्यक्षज्यूहरूले धेरै पटक उहाँहरूको नेतृत्व सँगसँगै हामी बस्दा धेरै चरणमा कहिले वन ऐनको संशोधनको विरुद्धमा सडकमा जानु पर्यो, चन्द्रमान राई जस्तो सामुदायिक वनको अभियान तर हामीले आन्दोलनको क्रममा गुमाउनु पर्यो। त्यस्ता धेरै व्यक्तिहरू हामीले जनताको अधिकार स्थापित गर्ने क्रममा आन्दोलनमा गुमाएका छौँ, तर हामीले केही सफलता पनि प्राप्त गरेका छौँ। सफलता प्राप्त गर्ने क्रममा वन ऐन 2076 बन्ने पनि चर्चामा आयो। मन्त्रीज्यू यहीँ हुनुहुन्छ, धेरै प्रशंसा गरेको त होइन, राम्रो काम गर्नेलाई प्रशंसा गर्छौँ, जसले गल्ती गर्छ, जसले जनताको विरुद्धमा बोल्छ त्यसको विषयमा महासंघ जति साल झैँ उभिन्छ। र वन ऐन 2076 बन्ने बेलामा एउटा अनुभव छ मलाई, हामीले खबरदारी गरेकै हौँ, हामी सडकमा जान तयार भएकै हौँ। त्यति बेला कानुन मन्त्रालयमा गइसकेको वन ऐनलाई फेरि मन्त्रीज्यूले फर्काएर ल्याएर महासङ्घ लगायतका सरकारवालाहरूसँग छलफल गरेर वन ऐन 2049 भन्दा फरक, अझ त्योभन्दा नि प्रतिगामी हुने गरी वन ऐन तान्नु हुँदैन, थप अधिकार स्थापित गरेर जानुपर्छ भनेर जसरी ल्याउनु भयो। हामीले देश दौडामा करको विरुद्धको आन्दोलनमा जाने बेलामा पहिलो सरकारको प्रशंसा गऱ्यौँ वन ऐन 2076को विषयमा। त्यसपछि फेरि सरकारले जनविरोधी सामुदायिक वनमाथि ल्याएको 13 करको भण्डाफोर गर्ने हिसाबले हामीले गऱ्यौँ। राम्रो कामको सम्मान गऱ्यौँ, तर राम्रो हुँदै जान्छ फेरि अधिकार कटौती गर्ने गरी। अब ऐन संविधान बन्यो अनि ऐन बन्छ, ऐनलाई कटौती गर्ने नियमावली बन्छ, नियमावलीलाई काट्ने गरी निर्देशिका आउँछ, निर्देशिकालाई काट्ने गरी फेरि चाहिँ एकजना व्यक्तिको सिग्नेचरबाट अगाडि बढ्छ। हाम्रो कल्चर त्यसरी विकास भएको छ। त्यसकै परिणामस्वरूप अहिले यहाँ काठमाडौँ, भक्तपुर, ललितपुरका साथीहरू धेरै हुनुहुन्छ। ललितपुरका साथीहरू नौधारा सामुदायिक वन प्रत्येक साधारण सभामा म पुग्छु। हामीले एउटा मात्रै मिस्टेक गरेका थियौँ वन ऐन 2076मा, चुरे वातावरण संरक्षण क्षेत्र घोषणा गर्यो, चुरेलाई वन ऐनमा ल्याएर व्यवस्थापन गर्नुपर्छ भनेर उहाँहरू हुनुहुन्छ, सिन्धु सर हुनुहुन्छ, माननीय मन्त्रीज्यू यहीँ हुनुहुन्छ। म त कन्भिन्स थिइनँ, हाम्रो टिम कन्भिन्स थिएन। होइन, वातावरण संरक्षण क्षेत्रभित्र काम गर्न सकिएन, वन ऐनमा ल्याएर काम गरौँ भनेर भनियो। त्यसलाई ट्विस्ट गरेर अहिले पुरै गोदावरीको चाहिँ फुलचौकी चन्द्रगिरी नौधारा सामुदायिक वनमा दाउरा निकाल्न पाउँदैन, फेरि सरकारले त्यसलाई वन संरक्षण क्षेत्र घोषणा गरेर आफैले तत्काल लाउने कोसिस गरेको छ। चोर बाटोबाट अहिले पनि थाहा छैन कहाँको गजेटमा उहाँले लाउनु भएको छ, कति बेला क्याबिनेटमा निर्णय गर्नुभयो जनतालाई थाहा छैन। अपारदर्शी हिसाबबाट थाहा पाइहाल्छ कि भनेर नौधारा सामुदायिक वन लगायतका 7वटा सामुदायिक वनका साथीहरू हुनुहुन्छ। एउटा सामुदायिक वनमा दाउरा निकाल्न दिएको छैन, त्यसलाई वन संरक्षण क्षेत्र घोषणा गरेर सरकारले गर्नु खोजेको के? त्यस्ता गलत कामहरू सरकारबाट हुन्छ। समग्र भन्दा कहिलेकाहीँ कर्मचारी ब्युरोक्राट्सलाई एकमुष्ट पर्न सक्छ, कहिलेकाहीँ नेतृत्वलाई कुनै नेतृत्व रहँदा राम्रो काम भएको होला, तर सरकारले गर्ने काम हो। यदि सामुदायिक वन उपभोक्ता समूह राज्यको एउटा सहयोगी निकाय, जसले कोभिडको महामारीको बेला स्वस्फूर्त रूपमा सहयोग गर्यो, भूकम्प आयो त्यति बेला राज्यले आग्रह गर्नु परेन, स्वस्फूर्त रूपमा बाँकेबाट सिन्धुपाल्चोकलाई सहयोग गरेको छ, भूकम्पको बेला काठ ल्याएर त्यसरी सहयोग गरेको छ। डढेलो लाग्छ, पहिलो कुदेर उपभोक्ता पुग्छ। अनि तिनै सङ्गठन, तिनै समुदाय, तिनै किसानहरूमाथि प्रत्येकचोटि प्रहार गर्ने काम भएको छ। प्रत्येकचोटि होइन, सँगै सहकार्य गरौँ न, सँगै जाउँ, समृद्ध नेपाल सुखी नेपालीको सङ्कल्पमा वन स्रोतलाई प्रशोधन गरेर जनताको समृद्धिसँग जोडौँ भन्यो। ठ्याक्कै एउटा न एउटा एजेन्डा ल्याएर सामुदायिक वनलाई कमजोर बनाउने कामहरू भइराखेका छ। त्यसले गर्दा अहिले पनि हामी आन्दोलनमा छौँ। वन नियमावली सामुदायिक वनको आम्दानीको, अब सामुदायिक वनमा आम्दानी चाहिँ 50% चाहिँ काठ लगेर वन पैदा गरेर जिल्ला वन आपूर्ति समितिलाई दिनुपर्ने भनेर उहाँले नियमावलीलाई प्रस्ताव गरेर ल्याउनु। जुन वन ऐनको वन मन्त्रीज्यू यहीँ हुनुहुन्छ, वन ऐन 2076मा कहाँ प्रस्ताव गरिरहेको छ? सामुदायिक वन स्वायत्त अविच्छिन्न उत्तराधिकारवाला स्वशासित सङ्गठन भनेर एउटा मन्त्रीले वन ऐन बनाउने स्वीकृत गर्ने एउटा सरकारले सामुदायिक वनको वन पैदावारको मूल्य निर्धारण गर्ने अधिकार उपभोक्तालाई छ भन्ने, अनि अर्को सरकार आउने फेरि नियमावली बनाउने, सामुदायिक वनको आम्दानीको 50% जिल्ला वन पैदावार आपूर्ति समितिलाई अनिवार्य दिने भन्ने, अनि नीतिगत भ्रष्टाचार गर्न पाइन्छ? जे पनि गर्न पाइन्छ। हामीले संविधान विपरीत वन ऐन विरुद्धमा तपाईँ कुनै उपभोक्ताले एउटा दाउरा निकाल्यो भने कस्तो कानुन लाग्छ? कानुनको कठघरामा जानुपर्छ। तर एउटा सरकारले बनाएको ऐनको नमान्ने गरी अर्को सरकारले नियमावली लाग्छ बनाउँछ भने त्यो चाहिँ कानुन लाग्दैन, त्यत्तिकै बोल्या होइन नि, अपारदर्शी छ। जिल्ला वन पैदावार आपूर्ति समितिले 3 वर्ष अगाडि छुट्याएको काठ चाहिँ अहिले पनि जङ्गलमा सडिराखेको छ, न उपभोक्ताले प्रयोग गर्नु पाएको छ, न टाढाको उपभोक्ताले पाएको छ, न राज्य कोषमा गएको छ। यो अपारदर्शी भयो, यसको छानबिन गर्नु पर्यो भनेर हामी सडकमा कुरा उठाउने, अनि त्यसैलाई प्रश्रय दिएर 25बाट होइन 50 चाहियो भनेर हाम्रो मन्त्रीज्यू चाहिँ पुरा रातारात चाहिँ हतार हतार चाहिँ क्याबिनेट गएर पास गर्ने। अनि हामीले जनताले टुटु टुटु हेरेर बस्नुपर्ने। देशभरिको सङ्गठन महिला, गरिब, विपन्न, आदिवासी, जनजाति, दलित वन संरक्षण गर्न चाहिने, तर उनको अधिकार कटौती गर्दा फेरि पनि महासङ्घले जय जय हो, राम्रो राम्रो हो भनेर भनिदिनु पर्ने, त्यसका लागि महासङ्घ जन्मिया त होइन नि। त्यसले गर्दा यस्ता खालका अपारदर्शी क्रियाकलापहरू अगाडि बढेका छ। हामी जनताको अधिकार कुण्ठित हुने गरी कुनै पनि गतिविधिहरू उत्पादनसँग जोड्ने, अहिले पनि वन पैदावारको व्यवस्थापन 2 वर्षदेखि अन्यल भइरहेको छ। उच्च स्तरीय छानबिन समितिले रिपोर्ट ल्यायो, कार्यान्वयन गर्दैन। एउटा व्यवस्थापन पद्धति जबरजस्ती लग्यो, खारेज भयो, वन पैदावार उठाउन दिँदैन। जङ्गलमा 3 वर्षदेखि रुख ढलेर बसिया छ, उठाउन पाउँदैन। अनि हामी के कुर्लिन्छौँ भने अब हामी निर्यात बढाउँछौँ, आयात घटाउँछौँ भनेका छौँ, तर वन पैदावार निकाल्न दिएको छैन। घर अगाडि आएर रुख ढलेर बसिया छ, उपभोक्ताले छुन पाउँदैन। त्यस्तो ऐन त होइन नि। त्यसले गर्दाखेरि अहिले हामीले उठाएको मुद्दा अहिले पनि स्थिति हामीसँग छ। वन सामुदायिक वन उपभोक्ता महासंघ नेपाल 27औं स्थापना दिवसको सन्दर्भमा समुदायको अधिकार सहितको वन व्यवस्थापनको प्रक्रियाबाट रोजगारी सिर्जना गरेर समृद्ध नेपाल, सुखी नेपालीको सङ्कल्पलाई पूर्णता दिने क्रममा सरकारसँग महासंघ देशभरिका सामुदायिक वनसँग सहकार्य गर्न चाहन्छ, तर सम्मान गर्नुपर्छ। जसरी हामी राज्यलाई सम्मान गर्छौँ त्यसै गरी आम किसान र उपभोक्तालाई सम्मान गर्न राज्यले सिक्नुपर्छ। र यो भएन, अब 14 अरबबाट 13मा झऱ्यो, 13बाट सामुदायिक वनलाई कति भन्ने कुरा त देखिसक्यो। यी विषयवस्तुहरूमा मलाई लाग्छ समितिमा, दलहरूमा दलहरूको घोषणापत्रहरू छ। हाम्रो पनि 9000 भन्दा बेसी सामुदायिक वनका अभियन्ताहरू विभिन्न दलबाट उम्मेदवार बन्नु भएको थियो। कति निर्वाचित हुनुभयो भन्ने कुरा हामी तथ्याङ्क लिँदैछौँ र भइसकेपछि हामी छलफल गरेर फेरि पनि वन क्षेत्रको पुनर्संरचनाको आवश्यक छ। वनलाई केन्द्रीकृत शासन पद्धतिबाट सङ्घीय मन्त्रालयले मेरो टेरिटोरीभन्दा बाहिर जान दिँदिनँ भन्नुभयो भने यसले सङ्घीयताको अनुभूति गर्न पाउँदैन। वन क्षेत्रको पुनर्संरचना हुनुपर्छ। सङ्घ हुँदै प्रदेश हुँदै स्थानीयबाट समुदायले त्यो अधिकार प्राप्त गर्नुपर्छ। त्यो नै सामुदायिक वन उपभोक्ता महासंघ नेपालको 27औं स्थापना दिवसको सन्दर्भमा यही अभियानलाई बोकेर हामी देशव्यापी रूपमा आगामी 25 वर्षको हाम्रो गन्तव्य जुन हामीले सार्वजनिक गरेका छौँ यसलाई लिएर हामी अगाडि बढ्नेछौँ र उत्पादन बढाउने कुरा, रोजगारी सिर्जना गर्ने कुरा चाहिँ प्रथम प्राथमिकताको विषय भएकोले गर्दाखेरि यिनै विषयहरूमा सबै हाम्रा चाहिँ विशिष्ट अतिथिज्यूहरू, प्रमुख अतिथिज्यूहरूको र हाम्रो नागरिक सङ्गठनका सबै व्यक्तित्वहरूको महत्त्वपूर्ण विचार आएको छ। जुन समय दिनुभयो र हाम्रा सम्पूर्ण विशिष्ट महानुभावहरूको महत्त्वपूर्ण समय हामीले प्राप्त गऱ्यौँ र 22,000 सङ्गठनले हामीले फेसबुक लाइभ पनि गरेका छौँ, उहाँहरूले सुनिराख्नु भएको छ। हामी यसलाई निरन्तर रूपमा आगामी 29, 30 र 31 गते सामुदायिक वनको राष्ट्रिय कार्यशाला गोष्ठी हुँदैछ। राष्ट्रिय कार्यशाला गोष्ठी हामी 3 वर्ष ढिला भएको छौँ कोभिडको कारणले। त्यो कार्यशाला गोष्ठीले फेरि पनि 5 वर्षको भिजन यस्तो बनाओस्, जनताको अधिकार कुण्ठित गर्ने गरी होइन, जनतालाई अधिकार सम्पन्न बनाएर राज्य पनि धनी हुने, जनता पनि धनी हुने र सही ढङ्गले जनताको सहभागितालाई चाहिँ सम्मान गर्ने गरी अबको कार्यशाला गोष्ठी अगाडि बढ्नेछ भन्ने पनि हामीले त्यो विश्वास गरेको छौँ। त्यो सन्दर्भसँग हामी स्थापना दिवस मनाइराखेका छौँ। यति भन्दै हाम्रो यो कार्यक्रममा बिहानदेखि प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू, पूर्व 3 जना मन्त्रीज्यूहरू हुनुभयो, हाम्रो बागेश्वर गुप्ता आएका मान्यज्यूहरू यहाँ हुनुहुन्छ। त्यसै गरी हाम्रो चाहिँ संस्थापक, पूर्व संस्थापक सम्पूर्ण हाम्रा अग्रजहरू यहाँ हुनुहुन्छ, धेरै संस्थापकहरू यहाँ हुनुहुन्छ। हामीले सबैलाई स्थान दिन सकेनौँ। धेरै व्यक्तित्वहरू यहाँ चाहिँ सबै सरकारी, गैर सरकारी, विभिन्न निकाय, कुनै व्यक्तिगत रूपमा पनि महासङ्घलाई सकारात्मक हिसाबबाट पृष्ठपोषण दिनुहुने, सहयोग गर्नुहुने धेरै व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरू सबैप्रति म आजको यही स्थापना दिवसको यही कार्यक्रम मार्फत चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा रहनुहुने सबैलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रममा समय दिनुहुने हाम्रा विशिष्ट व्यक्तित्वहरूलाई र समूहबाट आउनुभएका सम्पूर्ण सामुदायिक वनका उपभोक्ता आदरणीय सहकर्मी, सहयात्री साथीहरूलाई आभार प्रकट गर्दै आजको यो कार्यक्रममा विशेष धन्यवादसहित यो हल यहाँ उपलब्ध गराउनु भयो। गर्मी भए पनि अब हल उपलब्ध भएको छ। व्यवस्थापनको हिसाबले केही पृष्ठपोषण हामीले दिनैपर्छ, किनकि हामीले यहाँ आर्थिक सबै व्यवस्थापन गरेका छौँ, तर बस्न त्यति असहज भएको छैन। र सँगसँगै हाम्रो यो महासङ्घ स्थापना दिवस सप्ताहव्यापी कार्यक्रममा हाम्रो स्टाफ साथीहरू धेरै खट्नु भएको छ। काठमाडौँ, भक्तपुर, ललितपुरका जिल्ला महासङ्घका साथीहरू धेरै खट्नु भएको छ, उपस्थिति यहाँ भएको छ। र हाम्रा केन्द्रीय सदस्य, प्रदेशका साथीहरू सबै ठाउँबाट प्रतिनिधिमूलक ढङ्गबाट यहाँ स्टुडेन्टहरू पनि हुनुहुन्छ, फरेस्ट्री सेक्टरमा पढ्ने साथीहरू केही सिकौँ भनेर आउनु भएको छ। यहाँहरू सबैलाई विशेष विशेष धन्यवाद दिँदै, आभार प्रकट गर्दै यो कार्यक्रम।